के भन्न चाहन्छु भने चाहिँ पेरेन्ट्सहरू एकदम सपोर्टिभ हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। हरेक ब्रान्चको पेरेन्ट्सहरू सपोर्टिभ हुनुहुन्छ।
सबैलाई एकदमै जानकारी दिन चाहन्छु। आज चाहिँ म यहाँनिर मतिगढाको यहाँ फाइट क्लबमा एउटा
जित्दाखेरि तपाईँलाई कस्तो लागेको छ?
एकदम खुसी लागेको छ यो मेडल जित्नुमा चाहिँ यहाँको हाम्रो फाइटिङ क्लबको सर र म्यामहरूको।
यो फाइट क्लब सुरु गरेको हामी 2023मा सुरु गरेको।
हजुर।
हजुर, अन्त हामी अहिलेसम्म रनिङ गरिरहेको छौँ। नानीहरूलाई अब निकै धेरै पहिला।
आज चाहिँ म यहाँनिर मतिगढाको यहाँ फाइट क्लबमा एउटा सबैलाई एकदमै जानकारी दिन चाहन्छु कि यहाँनिर चाहिँ हाम्रो All India Karate Championship Open Championship यो कलकत्तामा भर्खरै मात्र भइएको थियो। त्यसमा चाहिँ हाम्रा सिलगढीका प्रतिनिधिहरू यो फाइट क्लबको माध्यमबाट जानुभएको थियो। अनि उहाँहरूले आज यहाँनिर मिडियाद्वारा उहाँहरूको जुन चाहिँ प्रदर्शनी या यो कस्तो प्रकारको एउटा गेम थियो त्यो विषयमा चाहिँ उहाँहरूले जानकारी दिनुहुँदैछ। अनि त्यसको लागि चाहिँ म यहाँ फाइट क्लबको फाउन्डरलाई केही सोध्न गइरहेको छु। तपाईँको नाम?
नमस्ते, मेरो नाम सञ्जय प्रधान। म फोर्थ डिग्री ब्ल्याक बेल्ट हो र म चाहिँ founder and chairman of the Fight Club। र हाम्रो तपाईँको यहाँ जुन चाहिँ नानीहरूको All Open India Karate Championship भएको थियो कलकत्तामा, र नानीहरूले सबैले तपाईँको मेडलहरू लिएर आएको छ, like gold medal, silver and bronze गरेर तपाईँको टोटल हाम्रो 8 मेडल्स आएको छ। र हाम्रो यो इभेन्ट चाहिँ तपाईँको कलकत्ता तपाईँको सबुज साथी इन्डोर स्टेडियममा थियो र हामी 15मा थियो सन्डेको दिन।
सन्डे। अनि यहाँबाट चाहिँ कसले चाहिँ आफ्नो प्रतिनिधि गरेर गएको थियो अनि उहाँहरूको उमेर कस्तो के प्रकारको थियो?
हजुर, हाम्रो यो फाइट क्लब चाहिँ धेरै ब्रान्चहरू छ फाइट क्लबको, र अहिले हाम्रो सालबारी ब्रान्च र यता सिलगढी सालबारी ब्रान्च र मटिगढा ब्रान्चबाट चाहिँ स्टुडेन्ट्सहरू 3जना सालबारी ब्रान्चबाट गएको थियो र 2जना मटिगढा ब्रान्चबाट गएको थियो। र हाम्रो नानीहरू चाहिँ तपाईँको 4 to 14 इयर्ससम्म थियो योपालि चाहिँ।
हजुर, उहाँहरूको नाम चाहिँ के कस्तो प्रकारको?
उहाँहरूको नाम चाहिँ अनिस गुरुङ छ, दिप्ती रोय, अनिष्का भारती, माइरा जयसवाल र फार्जेन डोल्मा गुरुङ।
ए, तपाईँ चाहिँ को हुनुहुन्छ यहाँ क्लबको चाहिँ?
म the fight क्लबको मेम्बर जेनरल सेक्रेटरी, अन्त मेरो नाम चाहिँ अर्पणा राई हो र म पनि फर्स्ट डिग्री ब्ल्याक बेल्ट हो र यहीँ म चाहिँ मटिगढा ब्रान्च ह्यान्डल गर्दैछु फिलहाल चाहिँ। र नानीहरूलाई कराटे मात्रै नभएर धेरै हामीले चाहिँ यो एउटा इन्स्टिट्युटै भन्नु पनि सकिन्छ हामीले। जस्तै अब आजको समयमा युथहरू हुन्छ, युथहरू भड्किरहेको हुन्छ नराम्रो एडिक्सनमा लागेर, र उनीहरूलाई यही तरिकाले चाहिँ हामीले बाटो देखाएर अगाडि लाने कामहरू गर्छौँ।
हजुर, अनि जस्तै यो कराते पनि एउटा स्पोर्ट्सकै रूपमा अहिले है लिने गरेको छ। अनि जस्तो प्रकारले अब एउटा सोसाइटीमा अपराधहरू बढिरहेको छ, विशेष गरी एउटा महिलालाई त एकदमै यो जरुरत छ भन्ने एउटा त्यसमा चाहिँ तपाईँले मान्छेलाई कस्तो प्रकारले आह्वान गर्नु चाहनुहुन्छ कि यो कराते विषयलाई पनि कोही ध्यान दियोस्, किनभने कराते भन्ने बित्तिकै फिजिकल स्ट्रेन्थ हुन्छ, हामी डराउँछौँ होइन।
हजुर हजुर हजुर।
अनि यो विषयमा चाहिँ तपाईँलाई के भन्नु छ?
मलाई भन्नु नै पर्दाखेरि अब धेरै जस्तो जग्गाहरूमा है, अब स्पेसली छोरी नानीहरूलाई अब अगाडि बढ्नु दिएको हुँदैन, उनीहरूलाई घरमै राख्ने गरिन्छ। इभन अहिले पनि त्यस्तोहरू चलिरहेको छ र स्पेसली अहिलेको टाइममा धेरै नै हामीले कुराहरू पनि सुन्ने गरिरहेको छ, कसैको रेप भयो या के भयो भनेर। र कराटे मात्रै सिक्नुपर्छ भन्ने पनि मलाई लाग्दैन, यो चाहिँ सेल्फ डिफेन्स हो, कराटे ताइक्वान्डो भयो, सेल्फ डिफेन्स भयो। अन्त नानीहरूले आफ्नो फिमेल भएर है, आफ्नो एउटा औरत जाति भएर सबैले यहाँबाट चाहिँ हामी आफूले आफ्नो चाहिँ सुरक्षा गर्नु सक्छ, म चाहिँ यो भन्न चाहन्छु।
यहाँनिर यसरी जो जितेर आएको नानीहरू छ उहाँहरू पनि यसरी बसिरहेको छ। तिम्रो नाम? अनि तिमीले चाहिँ कुन चाहिँ स्कुल पढ्छौ? अनि यो जुन चाहिँ च्याम्पियनसिप थियो त्यसमा चाहिँ तिमीले के विजय, तिमीले के विन गरेको छौ, कुन चाहिँ मेडल? तिमी कहाँ बस्छौ? यहाँ चाहिँ तिम्रो नाम? और तुमने क्या वो मेडल हासिल किया है?
खाता में सिल्वर।
ओके, यस्तो प्रकारले यहाँ एकदमै सानो नानी प्रतिनिधि गरेर कलकत्तासम्म पुग्नुभएको थियो रहेछ। आपको नाम क्या है? माइरा। तो आपने क्या मेडल जीता है?
Gold. Gold. और आपका उम्र कितना है? 4 years old. So उहाँको एकदमै हामीबाट ब्लेसिङ छ। तपाईँको नाम? Okay, what medal you have won? I got silver medal. So how much happy you are about the win? I'm very much happy. I can do also I try to win my medal. Okay. So यस्तो प्रकारले यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ यो gold medal, bronze medal along with the certificates. उहाँहरूलाई अनि टोकन अफ एप्रिसिएसन पनि उहाँहरूलाई यसरी दिएको छ। यो टोकन अफ एप्रिसिएसन चाहिँ कसको लागि हो?
रेफ्री जजेस।
Referee and judges, which means तपाईँले चाहिँ एज अ जज पनि त्यहाँनिर हुनुहुन्थ्यो,
हजुर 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 हजुर, रेफ्री एन्ड जजेस बोथ थिएँ म चाहिँ।
Which means तपाईँ नेसनल जज पनि।
हजुर, नेसनल जज एन्ड रेफ्री। हजुर,
यो चाहिँ उहाँको सर्टिफिकेट, डिप्लोमा गर्नुभएको सर्टिफिकेट रहेछ।
4 डिग्रीको।
हजुर, यो फाइट क्लब सुरु भएको चाहिँ कति वर्ष भयो होला?
यो फाइट क्लब सुरु गरेको हामी 2023मा सुरु गरेको। हजुर, अन्त हामी अहिलेसम्म रनिङ गरिरहेको छौँ। नानीहरूलाई अब निकै धेरै, पहिला पहिला त एउटा ब्रान्च मात्रै थियो, सो अहिले हामीले निकै ब्रान्चहरू बनाइसकेको छौँ। लगभग तपाईँको 5-6 ब्रान्चेसहरू भइसकेको छ। त्यहाँ सबै जग्गा हामी नानीहरूलाई इन्स्टिट्युटमा not only karate, हामीले इभन तपाईँको डान्स पनि हामी सिकाउँछौँ नानीहरूलाई। कराटे भयो, तपाईँको सेल्फ डिफेन्स भयो, तपाईँ मिक्स मार्सल आर्ट भयो, र तपाईँको यता ड्रइङहरू भयो, ट्युसन, इभन ट्युसन पनि हामी गराउँछौँ। यो हामी चाहिँ के चाहन्छ, हाम्रो मोटिभ के छ भन्दाखेरि हाम्रो फाइट क्लब बनाउनेको चाहिँ the fight क्लबमा चाहिँ सबै कुरो अल इन वान होस्, अल इन वान रुफ होस्। हामी चाहन्छ सबै चिज यहीँ होस्, नानीहरूले यताउता जानु नपरोस्, भाग्नु नपरोस्, नानीहरूले सबै अपर्च्युनिटी पनि पाउँछ। यो फाइट क्लबबाट चाहिँ जति अपर्च्युनिटी पाउँछ उनीहरूले पाओस् अपर्च्युनिटी भनेर चाहिँ हामी चाहेको थियौँ र हामीले पाउँदैछौँ।
अनि पेरेन्ट्सहरूकोबाट चाहिँ तपाईँलाई कस्तो प्रकारको सहयोग छ त? किनभने उहाँहरूले अब एउटा नानीलाई पठाउनु भएन भने त उहाँहरूको ट्रेनिङ हुनु सक्दैन। सो तपाईँलाई यो कस्तो प्रकारको सहयोग छ पेरेन्ट्सहरूबाट?
हजुर, हेर्नुहोस्, म पेरेन्ट्सहरूको चाहिँ के भन्न चाहन्छु भने चाहिँ पेरेन्ट्सहरू एकदम सपोर्टिभ हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। हरेक ब्रान्चको पेरेन्ट्सहरू सपोर्टिभ हुनुहुन्छ। र अब म यही भन्न चाहन्छु, जो पेरेन्ट्सहरूले जोइन गराउनु भएको छैन उहाँहरू पनि एकपल्ट हाम्रो फाइट क्लबमा आउनुहोस्, उहाँलाई जोइन गराउनुहोस् होइन। तपाईँ अब यो होइन कि तपाईँले कराटे नै गराउनुपर्छ, तपाईँले अरू कुरा पनि त गराउन सक्नुहुन्छ यहाँ।
हरू पनि आउनु भएको रहेछ। तपाईँ चाहिँ अनिसको पापा।
म अनिसको पापा।
अन्त नानीले यसरी मेडल जित्दाखेरि तपाईँलाई कस्तो लागेको छ?
एकदम खुसी लागेको छ। यो मेडल जित्नुमा चाहिँ यहाँको हाम्रो फाइटिङ क्लबको सर र म्यामहरूको मेहनत जुन चाहिँ थियो त्यो चाहिँ राम्रो गर्नुभयो उहाँहरूले र नानीले पनि त्यसको उयो गर्यो, त्यो चाहिँ एकदम धन्यवाद छ।
हजुर, हुन्छ। तपाईँहरू चाहिँ को? तपाईँहरू चाहिँ ए, अनि तपाईँ चाहिँ
म कल्पनाको आमा।
म चाहिँ सञ्जय सिंहसीको आमा हो।
अझै यहाँनिर अब उहाँहरूले यस्तो प्रकारले टाइम है, अन्त अब जुन चाहिँ प्रकारको एफोर्ट दिनुहुँदैछ, अनि जस्तो प्रकारले नानीहरूले यसरी मेडल जितेर ल्यायो, एउटा सोसाइटीलाई एउटा कन्ट्रिब्युट, अब यो पनि एउटा एक प्रकारको कन्ट्रिब्युट हो। अब मान्छेले काम भन्दैमै एउटा हामीले 1008को एउटा जबहरू सोच्छु, तर उहाँहरूले एक्स्ट्रा अर्डिनेरी गर्नुहुँदैछ। त्यसमा तपाईँलाई कतिको गर्व महसुस छ उहाँहरूमाथि?
मलाई त एकदमै गर्व भइरहेको छ, किनकि मेरो छोराले यहाँसम्म गरेर आएकोमा म एकदमै धेरै धेरै खुसी छु।
हजुर, तपाईँहरू यहाँ सिलगढीकै हुनुहुन्छ?
होइन, म चाहिँ खरसाङको हो।
खरसाङ।
म कालिम्पोङको हो।
तपाईँलाई? हजुर हजुर
मलाई पनि साह्रै खुसी छ।
तपाईँहरूको पनि नानीहरूलाई यसरी नै अगाडि बढाउँदै लानुहोस् होइन।
हजुर
म पनि पहिला अन्जान थिएँ, अहिले तपाईँ त पहिलाभन्दा त धेरै बुझ्ने हुनुहुन्छ र म पनि अहिले कतिवटा कमी भएको कारणले गर्दा पस्ताइरहेको छु, तर म अहिले धेरै नै खुसी छु, बहुत खुसी छु।
हजुर हजुर
म पनि खुसी छु मेरो छोरीले आज